बिचरी भुन्टी नकाबधारी व्यक्तिको आक्रमणबाट सख्त घाइते आफ्नो श्रीमानलाई हस्पिटलसम्म पुर्याइदिनु पर्यो भन्दै हार गुहार गरिरहेकी हुन्छिन्। त्यसै बखत केही मानिसहरू भगवान बनेर उपस्थित हुन्छन् र भूपेन्द्रलाई हस्पिटलसम्म पुर्याउँछन्। हस्पिटलमा आफ्नो बुढाको होस आउने आशामा भुन्टी रातभरि बसिरहन्छन्। जब भूपेन्द्रको होस खुल्छ, आफ्नै अगाडि भुन्टीलाई देख्दा खुसी हुँदै भुन्टी भुन्टी भन्दै बोलाउँछन्। उता भुन्टी पनि भूपेन्द्रको होस आएको देखेर निकै खुसी हुन्छिन्, तर गहिरो चोटको कारण भुपेन्द्र फेरि आँखा चिम्लन्छन्। भुन्टी आत्तिँदै भूपेन्द्रलाई बारम्बार बोलाउँछिन्। त्यसै समयमा भुन्टीका ससुरा पनि आउँछन्। भुन्टीले भूपेन्द्रको होस आएर पनि फेरि आँखा चिम्लेको भन्दै डाक्टरहरूलाई बोलाउँछन्। डाक्टर आउँछन् र भुन्टी र भुन्टीका ससुरालाई बाहिर जान आग्रह गर्छन्। भुन्टीले रातभरि आफ्नो देवर भीमलाई फोन गरेको तर भीमले फोन नउठाएको कुरा आफ्नो ससुरासँग व्यक्त गर्छिन्। ससुराले भीमलाई फोन गरेर आफ्नो दाईको हालतको बारेमा भन्छन् र हस्पिटलमा आउन आग्रह गर्छन्। यता भूपेन्द्रको बुवाले छाडेर गएपछि घरमा बालकुमारीको बेहाल भएको हुन्छ। भूमिका पनि आफ्नो बोयफ्रेन्डलाई भेट्नको लागि दाईलाई भेट्ने बहाना गर्दै जान लागेकी हुन्छिन्, तर बालकुमारीलाई भूमिकाको चर्तीकलाको बारेमा सबै कुरा थाहा हुन्छ। बालकुमारीले भूमिकालाई सम्झाउन खोज्दा खोज्दै पनि उल्टै भूमिकाले बालकुमारीलाई मुखभरिको जवाफ दिन्छिन्। तब त बालकुमारीले निकै चित्त दुखाउँछिन्। बालकुमारीले भूमिकालाई तेरो सन्तानले पनि यस्तै दुःख दिए तैँले के गर्छस् भन्दा उल्टै भूमिकाले मेरो सन्तानलाई तपाईँले भन्दा राम्रो संस्कार दिन्छु भन्छिन्। त्यसपछि भने बालकुमारी निकै दुखी हुँदै भूमिकालाई राम्ररी जान आग्रह गर्छिन्। भूमिका भने बोयफ्रेन्डको फोन आउन बित्तिकै आफ्नो अपाङ्ग आमाको समेत परवाह नगरी त्यहाँबाट जान्छिन्। तर बालकुमारीलाई भने एकदमै चिन्ता लागिरहेको हुन्छ। उनी भक्कानिएर रुन थाल्छिन्। पाप धुरीबाट कराउँछ भने झैँ त्यति धेरै माया गर्ने आमालाई मुखभरिको जवाफ दिएर हिँडेकी भूमिका आफ्नो बोयफ्रेन्डसँग काठमाडौँ जाने क्रममा मोटरसाइकल दुर्घटनामा पर्छिन्। त्यो दुर्घटना देखेर सबै गाउँलेहरूले खिसी गर्दै हाँसिरहेका हुन्छन्। लाजकाजले त्यो बोयफ्रेन्डले बाइक उठाएर भूमिकालाई बाइकमा बसालेर त्यहाँबाट हिँड्छ। उता डाक्टर निस्केपछि भुन्टी हतार हतार भूपेन्द्रसँग जान्छिन्, तर भुपेन्द्र भने आँखा चिम्लिरहेका हुन्छन्। जब भुन्टीले आफ्नो हात भूपेन्द्रको हातमा राख्छन् तब उनको आँखा खुल्छ र भूपेन्द्रले जब भुन्टीलाई हेर्छन् तब भुन्टी एकदमै खुसी हुन्छिन्। भूपेन्द्रले भने भुन्टीको चोट देखेर निकै दुखी हुन्छन्। भुन्टीले त्यो चोट आफ्नो लागि सामान्य भएको कुरा व्यक्त गर्छिन्। टाउकोमा बाँधेको पट्टी पनि बुवाको करले गर्दा बाँधेको भनेर भन्छिन्। हस्पिटलबाट डिस्चार्ज भएपछि घरमा गएर भूपेन्द्रलाई तागतिला खानेकुरा खुवाएर हरपल हेरचाह गर्ने कुरा गर्छिन् भुन्टी। तर भूपेन्द्रको मनमा भने त्यही घटना झल्किरहेको हुन्छ, जहाँ नकाबधारी व्यक्तिबाट भुपेन्द्र र भुन्टी आक्रमणमा परेका थिए। भूपेन्द्रले भुन्टीलाई ती व्यक्ति चिन्छौ भनेर सोद्धा भुन्टीले अहिले त्यो कुरा नगर्नुहोस्, तपाईँले आफ्नो ख्याल गर्नुहोस् भनेर भन्छिन्। आखिर एउटा श्रीमतीले श्रीमानलाई योभन्दा धेरै माया किन गर्नु पर्ला र? भुन्टी सिरियलको 243औं भाग हेरिरहँदा मनमा धेरै कुराहरू उत्पन्न भएका थिए, मनमा धेरै कुराहरू खेलिरहेका थिए। तर मेरो मन छोएको कुराहरूलाई मैले रिभ्यू मार्फत यो भिडियोमा प्रस्तुत गरेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो समाजमा घट्ने यथार्थ घटनालाई चाहिँ टपक्क टिपेर यो सिरियलमा प्रस्तुत गरिएको छ। आखिर एउटा लोग्ने र स्वास्नी बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरा पनि प्रस्तुत गरिएको छ। हामी हाम्रो समाजमा तमाम देख्न सक्छौँ लोग्ने र स्वास्नी बीचको सम्बन्ध विच्छेदका कुरा, असमझदारीका कुरा, हैन, धेरै कुराहरू देख्न सक्छौँ। तर भुन्टीले भूपेन्द्रप्रति गर्ने जुन त्याग, तपस्या, जुन माया छ, लोभ लाग्दो छ। सबैले सिक्नै पर्ने चाहिँ यो माया हो। एउटा श्रीमतीले श्रीमानको लागि योभन्दा धेरै के गर्न सक्ला र, के गर्नु पर्ला र? हाम्रो समाजमा भुन्टी जस्ता भगवान रूपी मान्छेहरू पनि छन् अनि उनको नन्द भूमिका जस्ता अहिलेको आधुनिकतालाई पछ्याउने केटीहरू पनि छन्। हो, हामी त्यो समाजमा हुर्किरहेका छौँ जहाँ नकारात्मक कुराहरू पनि छन्, सकारात्मक कुराहरू पनि छन्। भुन्टीले आफ्नो परिवारको लागि, आफ्नो श्रीमानको लागि जुन त्याग, जुन तपस्या, जुन समर्पण गर्छिन्, उता ठ्याक्कै उल्टो भूमिकाले आफ्नो परिवारलाई लत्याएर हैन आफ्नो आमालाई एक्लै छोडेर आफ्नो बोयफ्रेन्डसँग चाहिँ काठमाडौँ हिँड्छिन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अब के होला त? भुपेन्द्र र भुन्टीलाई आक्रमण गर्ने ती नकाबधारी युवाहरू को होलान्? अनि भुन्टीले आफ्नो देवर भीमलाई रातभरि फोन गर्दा उनले फोन किन रिसिभ नगरे होलान् त? यो सबै जान्नको लागि हामी भुन्टी सिरियलको 244औं भाग हेर्नु नै पर्ने हुन्छ। म 244औं भागको पनि रिभ्यू लिएर उपस्थित हुनेछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गरेँ भने पहिलो नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।